Thank you so much sir. नमस्कार सम्पूर्ण मित्रहरूमा मेरो नमस्कार। म Rabin Khatri, point 20 red barrel achiever, third level achiever. र जसरी मित्रहरू तपाईँलाई अहिले राजकुमार सरले जानकारी दिनुभयो, आज तपाईँ आफ्नो समय निकालेर हाम्रो जुम प्यानलमा यदि बसिरहनु भएको छ भने केही न केही सोचेर बुझेर र केही न केही आफ्नो लाइफमा एक्स्ट्रा इन्कम र आफ्नो लाइफमा केही न केही अपर्च्युनिटीहरू खोजेको व्यक्तिहरू आज यहाँ एउटा अपर्च्युनिटीको खोजीमा आइरहनु भएको छ। र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, आजको तपाईँले दिएको हाम्रो जुम वेबिनारमा दिएको जो समय छ त्यो तपाईँको एकदम जीवनमा एउटा ट्र्याक चेन्ज गर्ने एउटा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, एउटा ट्र्याक चेन्ज गर्ने तपाईँहरूको यो समय हुनसक्छ। किनकि आज तपाईँले यो जुम वेबिनारबाट यस्तो एउटा इन्फर्मेसन लिनु जाँदै हुनुहुन्छ, जुन इन्फर्मेसन लिएर आज पुरा विश्वमा हजारौँ मान्छेले आफ्नो लाइफ स्टाइल चेन्ज गरिसकेका छन् र हामी जस्तो लाखौँ व्यक्तिहरू त्यसको कतारमा लाइनमा लागेर बसिरहेको छौँ। यदि तपाईँले पनि यो 35 देखि 40 मिनटसम्म चल्ने हाम्रो जुम वेबिनारको प्लान प्रेजेन्टेसन सेसनलाई यदि बुझ्नु सक्नुभयो भने अवश्य तपाईँले पनि यहाँदेखि आफ्नो लाइफ स्टाइल आउनेवाला फ्युचरमा, आउनेवाला समयमा यहाँदेखि चेन्ज गर्नु सक्नुहुन्छ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र म सर्वप्रथम तपाईँहरूलाई अनुरोध गर्छु, जुन व्यक्तिको माध्यमले आज तपाईँहरू यो संस्था यसको इन्फर्मेसन लिन आउनुभएको छ उहाँलाई हृदयबाट तपाईँहरूले धन्यवाद अदा गर्नुहोला। किनकि आजको समयमा कुनै न कुनै तपाईँको शाखा सम्बन्धीमा, तपाईँको जानकार व्यक्तिमा, तपाईँको रिलेसनमा कुनै न कुनै व्यक्ति यस्तो हुनुहुन्छ जसले तपाईँलाई अगाडि बढेको देख्नु चाहनुहुन्छ, जसले तपाईँको घरमा धन सुख सम्पत्ति सम्पदा आएको देख्नु चाहनुहुन्छ, उहाँलाई हृदयबाट तपाईँहरूले धन्यवाद दिनुहोला। किनकि आजको समयमा सबैले खुट्टा तान्ने काम गर्छन्, तर आज तपाईँलाई यो जुम वेबिनारमा बसाएर एउटा लाइफ चेन्ज गर्ने अपर्च्युनिटी उहाँले दिनुभएको छ, त्यसको लागि तपाईँहरूले हृदयबाट धन्यवाद दिनुहोला। र म मेरो प्लान प्रेजेन्टेसन म जानकारी अगाडि बढाउन चाहन्छु, किनकि समय एकदम किम्ती हुनुको कारणले सबै व्यक्तिहरू आफ्नो किम्ती समय निकालेर यहाँ आउनुभएको छ इन्फर्मेसन लिनुको लागि। र जुन इन्फर्मेसन आज तपाईँहरू लिनु यहाँ आउनुभएको छ त्यसको नाम पोइन्ट 20 इन्टरनेसनल रहेको छ। तपाईँले यहाँ स्क्रिनमा देख्नु सक्नुभएको छ, एउटा व्यक्ति डलरै डलरको बिचमा उभिएर एकदम धनी अवस्थामा एउटा व्यक्ति उभिरहेको छ, किनकि उहाँले पोइन्ट 20 इन्टरनेसनल जस्तो एउटा कन्सेप्टको बारेमा जानकारी लिएर उसको बारेमा सम्पूर्ण ज्ञान लिएर उसको बारेमा सम्पूर्ण बुझेर उसले यो अपर्च्युनिटी अपनाएर आफ्नो लाइफमा यस्तो धन सम्पत्ति कमाउने एउटा बाटो पाउनु भएको छ। र म तपाईँहरूलाई पनि विश्वास दिलाउन चाहन्छु, यदि यो 40 मिनटको प्लान प्रेजेन्टेसन सेसनलाई यदि तपाईँहरूले आफ्नो कन्सियस माइन्ड भएर बिल्कुल अलर्ट भएर सुन्नुभयो भने तपाईँहरूले पनि यो कन्सेप्टको बारेमा अवश्य बुझ्न सक्नुहुन्छ। एक मिनट है सर, ल thank you. र मित्रहरू, यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, यहाँ हाम्रो सपनाको लागि अलिकति केही कुराहरू लेखिदिएका छ यहाँ स्क्रिनमा। के तपाईँले आफ्नो कमाइबाट तपाईँ र तपाईँको परिवारको हरेक सपना पुरा गर्नु सक्नु भएको हुनुहुन्छ भनेर यहाँ तपाईँलाई एउटा क्वेसन मार्क दिएको छ। तपाईँले आफू आफूमा एउटा क्वेसन गरेर हेर्नुहोला, आजको समयमा लकडाउन कोरोनाको पिरियडमा आफ्नो सपना त के, एउटा इन्कमको बाटो पनि हाम्रो बन्द भइरहेको छ। इन्कम गर्नु पनि कसरी इन्कम गर्नु भनेर हामी दुविधामा परिरहेको छौँ। र पनि हुनसक्छ कति सेक्टरमा काम गर्ने व्यक्तिहरूको इन्कम रेगुलर चलिरहेको होला, तर हुनसक्छ कति सेक्टरमा काम गर्ने व्यक्तिहरूको रेगुलर इन्कम नआएको हुन अवस्थाले एउटा डिप्रेसनमा गएर इन्कम नआएको अवस्थामा एउटा टेन्सन अवस्थामा उहाँहरू आफ्नो लाइफलाई लकडाउनको पिरियडमा व्यतीत गरिरहनु भएको छ होला। र तपाईँले आफूले लिएको इन्कम जुनै सेक्टरबाट पनि यदि तपाईँले आज प्राइभेट जब गर्नुहुन्छ, आफ्नो गभर्मेन्ट जब गर्नुहुन्छ, आफ्नो ट्रेडिसनल मार्केटमा खुदको बिजनेस गर्नुहुन्छ, या फिर केही पनि तपाईँले आजको समयमा गरेको कामले आएको इन्कमले के हामीले आफ्नो र आफ्नो परिवारको सपना आजको समयमा पुरा गर्नु सकेका छौँ या सकेका छौँ? आफूले आफू आफूलाई क्वेसन तपाईँहरूले गर्नुहोला। अवश्य पनि यो प्यानलमा बस्ने कति मित्रहरू हुनुहुन्छ होला, उहाँहरूले आफ्नो परिवारको सपना र आफ्नो सपना पुरा गर्नु सक्नुभएको हुनुहुन्छ होला। तर कति व्यक्तिहरू यस्तो बस्नुभएको छ होला यो प्यानलमा जसले आफ्नो परिवारको सपनाहरू पुरा गर्नु सक्नुभएको छैन होला। र म के भन्न चाहन्छु भने जति व्यक्तिहरू आफ्नो सपनाको लागि यो जुम वेबिनार आज अटेन्ड गरिरहनु भएको छ, आफ्नो इन्कमको स्रोतको लागि यो जुम वेबिनार अटेन्ड गरिरहनु भएको छ, उहाँको लागि एउटा गोल्डन अपर्च्युनिटी पोइन्ट 20 इन्टरनेसनलले आज तपाईँहरूलाई दिइरहेको छ। र म सपनाको बारेमा अलिकति तपाईँहरूलाई व्याख्या गर्न चाहन्छु। हरेक व्यक्तिको सपना हुने गर्छ। सानैदेखि जबदेखि हामी आफ्नो होस सम्हाल्नु थाल्छौँ तबदेखि हाम्रो एउटा जीवनमा सपना हुने गर्छ, एउटा ठुलो बङ्गला हामीसँग होस्, ब्याङ्क ब्यालेन्स हामीसँग होस्, प्रिमियम लग्जरी कारमा हामी घुम्नु पाऊँ, फाइनेन्सियल फ्रिडम हामीसँग होस्, धेरै पैसा होस्, ब्याङ्क ब्यालेन्सहरू लाखौँ करोडौँमा हामीसँग ब्याङ्क ब्यालेन्स होस्, वर्ल्ड टुर गर्नु हामी पाऊँ, हर देश विदेशमा गएर घुम्नु फिर्नु, एन्जोयमेन्ट, हाम्रो होलिडेहरू मनाउनु हामीले पाऊँ भनेर हरेक व्यक्तिको सपना हुने गर्छ। समाज सेवा गर्ने हरेक व्यक्तिको सपना हुने गर्छ। समाजमा मेरो नाम होस्, मेरो इज्जत होस्, मैले समाजमा सेवा गर्नु पाऊँ र मेरो सबै समाजले मलाई चिनुन्, मेरो नाम माथि लेभलमा होस् भनेर हरेक व्यक्तिले सपना देख्ने गर्छन्। तर मित्रहरू, यो सबै सपनाहरू हरेक व्यक्तिले पुरा गर्ने अवसर पनि पाएको हुन्नन्। कति व्यक्तिले अवसर पाउँदा पनि त्यसलाई नचिनेर, अवसरलाई ग्रेब नगरेर यो सपनाहरूलाई आफ्नो लाइफमा कम्प्लिट गर्नु पाइरहनु भएको छैन। र कुनै न कुनै मित्रहरू हुनुहुन्छ होला, उहाँहरूले यो सपनाहरू पुरा गर्नुको लागि कुनै न कुनै बाटो, कुनै न कुनै अपर्च्युनिटीको तलासमा हुनुहुन्छ होला। र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो 40 मिनटको प्लान प्रेजेन्टेसन पछाडिको सेसन, यो प्लानको सेसन पछाडि तपाईँहरूले पोइन्ट बिस इन्टरनेसनलबाट 100% तपाईँहरूलाई विश्वास हुन्छ। यदि हामीले यो पोइन्ट बिस इन्टरनेसनल सिस्टममा काम गऱ्यौँ, यो सिस्टममा हामी आबद्ध भएर यसमा अगाडि बढ्यौँ भने हाम्रो यो जति पनि सपनाहरू हामीले देखिने गरेका छौँ त्यो सबै सपना हामीले कम्प्लिट गर्नु सकिने रहेछ भनेर म तपाईँहरूलाई। र मित्रहरू, थप जानकारीको लागि म तपाईँलाई अर्को स्लाइडमा लिएर जान चाहेँ। सबैभन्दा पहिले कुनै पनि सेक्टरमा हामीले काम स्टार्ट गर्नुभन्दा पहिले त्यो सेक्टरको बारेमा हामीलाई सम्पूर्ण जानकारी हुन आवश्यक छ। कतिवटा क्षेत्रहरू एउटा फ्रोडको रूपमा, कतिवटा क्षेत्रहरूले कति व्यक्तिहरूलाई फ्रोड गरेको अवस्था आज हामीले मार्केटमा देख्न सकिन्छ। तर म पोइन्ट बिसको बारेमा तपाईँहरूलाई प्रोफाइलबाट यसको सम्पूर्ण जानकारी तपाईँहरूको माझमा राख्न चाहन्छु। www.pointbiz.com यसको अफिसियल वेबसाइट रहेको छ। तपाईँले गुगलमा गएर www.pointbiz.com एउटा अफिसियल वेबसाइट हालेर तपाईँले गुगलको मार्फत पनि यसको सम्पूर्ण जानकारी गुगलबाट निकालेर हेर्न सक्नुहुन्छ। र मित्रहरू, 2016 देखि पोइन्ट बिस स्टार्ट भएको हो, तर 4 वर्ष यसले क्रिप्टो ट्रेडिङको बारेमा अनुभव लिएर यहाँको जो फाउन्डर लिडर हुनुहुन्छ सोफिया अवार्डजी, उहाँले क्रिप्टो ट्रेडिङको बारेमा अनुभव लिएर यो कामलाई 2 जनवरी 2020 देखि तपाईँ र हाम्रो माझमा एउटा क्राउड फन्डिङ हेल्पिङ डोनेसन सिस्टमको रूपमा लन्च गर्नुभएको छ। को रूपमा एउटा सिस्टम लन्च गर्नुभएको छ। त्यो सिस्टमको माध्यमले तपाईँ र म जस्तो एउटा लाइफमा केही अपर्च्युनिटी खोज्ने, लाइफमा आफ्नो सपनाहरूलाई सम्पूर्ण गर्ने, पुरा गर्ने एउटा अवसर खोज्ने व्यक्तिहरूको लागि हाम्रो यो प्लेटफर्म बनाइदिनु भएको छ, जसको रजिस्ट्रेसन नम्बर तपाईँहरूले देख्नु भएको छ। The company registered in UK, registration number is 13406124, यसको रजिस्ट्रेसन नम्बर रहेको छ। युकेदेखि सञ्चालित भएर रजिस्टर्ड भएर पुरा संसारमा चलाउने एउटा लाइसेन्स लिएर आज 70 देखि भन्दा धेरै कन्ट्रीमा आज काम गरेर लगातार आफ्नो आफमा ग्रोथ गरेर आज पोइन्ट बिसले काम गरिरहेको छ र 100% क्यालकुलेटिभ डिस्ट्रिब्युसनको आधारमा हाम्रो यो पोइन्ट बिसले काम गरिरहेको छ। Own crypto currency on ERC20 platform. यदि तपाईँहरूलाई क्रिप्टो करेन्सीको बारेमा केही जानकारी इन्फर्मेसन छ भने तपाईँहरूको लागि एउटा गुड न्युज यहाँ पोइन्ट बिसले दिएको छ कि ERC20 प्लेटफर्ममा आफ्नै PWT एउटा टोकन यहाँ लन्च गरिसक्नु भएको छ पोइन्ट बिसले। र आउन भेरिफाइड गेटवे पेमेन्ट छ, यसको पेमेन्टको लागि खुद आफ्नै एउटा सफ्टवेयरको माध्यमले पेमेन्ट गर्ने तपाईँहरूलाई एउटा सुविधा पोइन्ट बिसले दिएको छ। Instant withdrawal on BTC, Ethereum native currency जस्तो शानदार क्रिप्टो करेन्सीबाट तपाईँले पोइन्ट बिसबाट गरेको डिजिटल करेन्सीलाई यहाँबाट विड्रोल गर्ने एउटा सफ्टवेयरको माध्यमले व्यवस्था तपाईँको लागि यहाँ पोइन्ट बिसले राखिदिएको छ। पठाइदिनु। र मित्रहरू, यो कम्पनीको दमदार प्रोफाइलको साथमा तपाईँले देख्नु भएको छ, 100% लिगलिटीको साथमा आज पुरा संसारमा यसले पोइन्ट बिसले दमदार प्लेटफर्मको रूपमा काम गरिरहेको छ र तपाईँहरूले पनि 100% विश्वास गर्नु सक्नुहुन्छ, एकदम लिगलिटीको साथमा काम हो यो हुन्छ। This reality is digital currency. यो 100% डिजिटल करेन्सी आधारित हुनको कारणले आज यो पुरा संसारमा एउटा डिजिटल करेन्सीको रूपमा काम गर्न हुनेको लागि एकदम 100% हामीले सुरक्षित मान्नुपर्ने हुन्छ। किनकि पहिलेको जमानामा जब हामीले वस्तु विनिमयको हिस्ट्रीमा तपाईँहरूले हामीले पढेका छौँ, वस्तु विनिमयको एउटा सिस्टम चल्ने गर्थ्यो, एउटा वस्तु दिएर अर्को वस्तु लेनदेनको एउटा ट्रान्जेक्सनको एउटा हिस्ट्रीमा हामीले पढ्ने गर्थ्यौँ। त्यस पछाडि मुद्रा दिएर वस्तु लिने एउटा कार्यक्रम अगाडि बढ्यो, मुद्रा दिएर वस्तु लिने एउटा ट्रान्जेक्सन गर्ने एउटा सिस्टम हामीले पायौँ। त्यस पछाडि हामीले मुद्राको बारेमा भन्दाखेरि, त्यस पछाडि हामीले मुद्राको बारेमा देख्दाखेरि एउटा नोट मार्केटमा निस्किँदाखेरि नोटमा निकै नेगेटिभिटी हामीले देख्नु पाइयो कागजको नोटमा। त्यसमा डर्ने एउटा डर हुने भयो, ठुलो अमाउन्ट हामीले एक ठाउँदेखि अर्को ठाउँ लाँदाखेरि रिस्क हामीले उठाउनु पर्ने थियो र त्यसलाई पानीले भिज्दाखेरि भिज्ने, बेकार हुने, त्यो बर्बाद हुने हामीसँग धेरै नेगेटिभिटी नोटको बारेमा पनि देख्दाखेरि आज हामीले के देखिरहेको छौँ भने आज ब्याङ्क टु ब्याङ्क एक अर्कालाई ई सेवा मार्फत अकाउन्ट टु अकाउन्ट ट्रान्सफर गरेर हामी एक अर्कालाई विदिन सेकेन्ड ट्रान्जेक्सन गरेर एक अर्कासँग ट्रान्जेक्सन गर्ने एउटा ब्याङ्कले हामीलाई सुविधा मिलाइदिएको छ। र त्यस पछाडि आज 21st सेन्चुरीमा आज तपाईँहरूले एउटा डिजिटल करेन्सीको रूपमा एउटा करेन्सी देख्नु पाउनुहुन्छ, जसको न कुनै तपाईँले छुनु पाउनुहुन्छ, न तपाईँहरूले त्यसलाई टच गर्नु पाउनुहुन्छ, न त्यसको अस्तित्व तपाईँले देख्नु पाउनुहुन्छ। मात्र एउटा डिजिटल सिस्टमले एक अर्कासँग लेनदेन गर्ने, एउटा एक अर्कासँग ट्रान्जेक्सन गर्ने तपाईँले आजको 21st सेन्चुरीमा गर्नु सक्नुहुन्छ। र 100% डिजिटलाइजेसन हुनुको कारणले पोइन्ट बेसले सबै क्रिप्टो करेन्सीहरू, डिजिटल करेन्सीहरू सपोर्ट हुनुको कारणले हाम्रो फ्युचर एकदमै यसमा सुरक्षित र भविष्यमा हाम्रो लागि निकै बेनिफिटको कुराहरू यहाँबाट पोइन्ट बेसबाट तपाईँले पाउनुहुनेछ। र थप जानकारीको लागि म तपाईँलाई अर्को स्लाइडमा लिएर जान चाहेँ। र मित्रहरू, अब हामीले पोइन्ट बिसमा आबद्ध भइसकेपछि हामीलाई के गर्नुपर्छ र कसरी हामी यो पोइन्ट बिसमा आबद्ध हुन सकिन्छ र कति प्रकारको हामीले इन्कम यहाँबाट कमाउन सकिन्छ। किनकि कुनै पनि सिस्टममा हामी आयौँ भने किन आउँछौँ भने त्यहाँ इन्कम हामीलाई चाहिन्छ। कुनै पनि सेक्टरमा हामीले काम गर्दाखेरि त्यहाँ हामीलाई इन्कम चाहिन्छ र कति प्रकारको इन्कम चाहिँ पोइन्ट बिसले हामीलाई दिने गरेको छ भन्नुको लागि यो स्लाइडबाट म तपाईँहरूलाई क्लियर गराउन चाहेँ। सबैभन्दा पहिले तपाईँलाई क्रिप्टो बोनसको रूपमा यो कम्पनीले क्रिप्टो बोनसको रूपमा एउटा इन्कम दिनेछ, जसले आफ्नो PWT एउटा टोकन निकालेको आधारमा टोकनको हिसाबले तपाईँलाई क्रिप्टो बोनसको रूपमा एउटा इन्कम प्रोभाइड गराएको छ। सेकेन्ड इन्कम तपाईँले यहाँ टिम इन्कमको रूपमा पाउनुहुनेछ। टिम इन्कम भनेको तपाईँले आफ्नो टिम बनाउँदै जाँदाखेरि, अगाडि बढाउँदै जाँदाखेरि टिमको मार्फतले गरेको कामबाट पनि तपाईँलाई इन्कम एउटा दिने व्यवस्था तपाईँलाई पोइन्ट बिसले गरिदिएको छ। टिम बोनसको रूपमा टिमले नै 9th लेभलसम्मको इन्कमलाई तपाईँले टिम इन्कमको रूपमा भन्नु सक्नुहुन्छ। 10th देखि 20 लेभलसम्मको इन्कमलाई तपाईँले टिम बोनसको रूपमा यहाँ हेर्नु सक्नुहुन्छ, बुझ्नु सक्नुहुन्छ। त्यस पछाडि क्रिस्टल बोनसको रूपमा एउटा इन्कम तपाईँलाई पोइन्ट बिसले दिने गरेको छ। कुनै पनि क्षेत्रमा हामीले काम गर्दाखेरि इन्कम हामीलाई आउनेछ र यो पोइन्ट बिस सिस्टमको बारेमा पनि तपाईँले बुझेर, यसको एजुकेसन लिएर, यसको बारेमा जानकारी लिएर यदि आफ्नो रिलेसनमा रेफर गर्नुहुन्छ, किनकि मानव स्वभाव हो, कुनै पनि वस्तु हामीलाई, कुनै पनि चिज हामीलाई राम्रो लाग्दाखेरि हामीले एक अर्कामा सेयर गर्ने हाम्रो बानी हुने गर्छ र त्यही बानीलाई हामीले डेली रुटिन जस्तै हामी बातचित गर्दा गर्दै यो सिस्टमको बारेमा प्रमोसन गर्छौँ, यो सिस्टमको बारेमा जानकारी दिन्छौँ भने एउटा क्रिस्टल बोनसको रूपमा ठुलो इन्कम तपाईँको लागि दिने पोइन्ट बिसले व्यवस्था गरिदिएको छ। त्यस पछाडि non working auto pool income, काम गर्दाखेरि सबै सेक्टरबाट पैसा आउँछ भन्ने हामीले सुनिरहेको थियौँ, तर पोइन्ट बिसले आज तपाईँलाई एउटा नयाँ सिस्टमको इन्कम के दिएको छ भन्दाखेरि नन वर्किङ अटोपुल इन्कम। कामै नगर्दा पनि तपाईँलाई यहाँ पोइन्ट बिसले एउटा निश्चित इन्कम तपाईँको लागि पोइन्ट बिसले राखिदिएको छ, जसलाई हामीले नन वर्किङ अटोपुल इन्कमको रूपमा जान्ने गरिन्छ। र नन वर्किङ अटोपुल इन्कम के हो र नन वर्किङ अटोपुल इन्कम कसरी आउँछ, यो सिस्टममा मात्र आइडी मात्रै लगाएर आफ्नो आइडी मात्रै एक्टिभ गराएपछि हामीले नन वर्किङ अटोपुल इन्कमको एउटा ठुलो रकम हामीले यहाँबाट इन्कम गर्नु सकिन्छ। नन वर्किङ अटोपुल इन्कम कसरी र कति हामीले यो सिस्टमबाट इन्कम गर्नु सकिन्छ भन्नुको जानकारीको लागि म तपाईँलाई नेक्स्ट स्लाइडमा लिएर जान चाहेँ मित्रहरू। र मित्रहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सबैभन्दा पहिले तपाईँले यहाँ आफ्नो आइडीलाई एक्टिभ गर्नुपर्ने हुन्छ। आफ्नो आइडी एक्टिभ गराउनुको लागि लाइफमा वान टाइम मात्र $40 डोनेसन दिएर तपाईँले आफ्नो आइडी यहाँ एक्टिभ गर्नु सक्नुहुन्छ। र $40 डोनेसन दिएको, तपाईँले डोनेसन दिएको या फिर पुरा संसारबाट कुनै पनि व्यक्तिले $40 दिएको डोनेसनलाई यो पोइन्ट बिसले कहाँ कहाँ डिस्ट्रिब्युट गर्नेछ, हरेक मित्रहरूको माइन्डमा एउटा क्वेसन आइरहेको छ होला। त्यो क्वेसनलाई म यहाँबाट क्लियर गर्न चाहन्छु। तपाईँ र तपाईँको साथीहरूले, तपाईँको कलिग्सले, फ्रेन्ड्सले, तपाईँले रेफर गरेको व्यक्तिले दिएको $40बाट $15 क्रिस्टल बोनसको रूपमा डाइरेक्ट वर्किङ इन्कमको रूपमा जुन व्यक्तिको मार्फत तपाईँ यो सिस्टममा आउनुहुन्छ, जुन व्यक्तिले तपाईँलाई यो सिस्टमको बारेमा रेफर गर्नुहुन्छ, त्यो व्यक्तिलाई $15 विदिन सेकेन्ड, नेक्स्ट सेकेन्ड एउटा क्रिस्टल बोनसको रूपमा डिस्ट्रिब्युट हुनेछ। र $22.22 टिम वर्किङ बोनसको रूपमा $1.11 गरी तपाईँको आइडीदेखि माथि 20 लेभलसम्म $1.11 गरी त्यहाँ डिस्ट्रिब्युट हुनेछ तपाईँहरूको सिनियरलाई। र बाँकी बचेको $5 नन वर्किङको रूपमा, जसरी मैले लास्ट प्रकारको इन्कम तपाईँहरूलाई भने नन वर्किङ कामै नगरेको पनि यहाँ हामीले इन्कम गर्नु सकिन्छ भन्दाखेरि $5लाई चाहिँ कम्पनीले 3 × 3 को म्याट्रिकमा तपाईँको आइडी स्टार्ट भएदेखि 9th लेभलसम्म डाउनमा गएर 3 × 3 को म्याट्रिकमा टिम अगाडि बढाउँदै जाँदा 9th लेभलसम्म तपाईँलाई नन वर्किङ अटो पुल कामै नगरेको पैसा दिने एउटा सफ्टवेयरको माध्यमले व्यवस्था यहाँ राखिदिएको छ कम्पनीले। र मित्रहरू, हामीले $15, $22.22 र $5लाई टोटल क्यालकुलेसन लगाएर यहाँ हेर्दाखेरि टोटल क्यालकुलेसन $42.22 तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामीले मात्र आफ्नो आइडी एक्टिभ गर्नुको लागि $40 मात्रै डोनेसन दिएको थियौँ, तर हामीलाई कम्पनीले $42.22 कसरी डिस्ट्रिब्युट गर्न सक्छ भन्ने एउटा क्वेसन तपाईँहरूको माझमा आइरहेको छ र त्यसलाई पनि म क्लियर गर्न चाहन्छु। कम्पनीले आफ्नो प्रफिटबाट $2.22 हाम्रो प्रोत्साहनको लागि हाम्रो एउटा गिफ्टको रूपमा कम्पनीले दिने गरेको छ। कम्पनीलाई प्रफिट कसरी हुन्छ भन्दाखेरि कम्पनीको साइटमा भिजिट गर्ने व्यक्तिहरूले जसरी आज फेसबुकमा लाइक र कमेन्ट गर्दाखेरि फेसबुकको जो ओनर हुनुहुन्छ उहाँलाई पैसा जानेछ, त्यही प्रकारले पोइन्ट बिसको साइटलाई भिजिट गर्दाखेरि पोइन्ट बिसको ओनरलाई पनि यहाँबाट इन्कम जानेछ, प्रफिट जानेछ। त्यही प्रफिटबाट र आफ्नो क्रिप्टोको ट्रेडिङको प्रफिटबाट अनेक प्रकारका प्रफिटबाट मिलाएर $2.22 हामीलाई कम्पनीले दिने एउटा व्यवस्था मिलाइदिएको छ। त्यसरी हामीलाई $40 डोनेसन गर्दाखेरि $42.22 डिस्ट्रिब्युट गर्ने एउटा सिस्टम कम्पनीले हामीलाई मिलाइदिइरहेको छ। मित्रहरू, यहाँ गएर हामी एउटा कुरामा सिक्योर हुन सकिन्छ कि कम्पनीले आफूसँग 1 रुपियाँ पनि पैसा राख्ने छैन। तपाईँको 10 पैसा डलर पनि आफ्नो वालेटमा, आफ्नो खल्तीमा कम्पनीले राख्ने छैन। त्यो हुँदाखेरि हामी कम्पनीको तर्फबाट 100% रिस्क फ्री बिजनेस यसलाई भन्न सकिन्छ मित्रहरू। र अब थप जानकारीको लागि म तपाईँलाई नेक्स्ट स्लाइडमा लिएर जान चाहेँ, जहाँ हामीले कति प्रकारको इन्कमको बारेमा यहाँ नन वर्किङ अटोपुल इन्कमको बारेमा कसरी लिन सकिन्छ र कति नन वर्किङ अटोपुल इन्कम यहाँबाट हामीले अर्निङ गर्न सकिन्छ भन्ने जानकारी म तपाईँलाई यो स्लाइडबाट दिन चाहेँ मित्रहरू। र यहाँ स्लाइडमा तपाईँहरूले देखिरहनु भएको छ autopool non working autopool distribution example chart. तपाईँले एक्जाम्पल चार्टको माध्यमले बुझ्न सक्नुहुन्छ। माथि नै माथि जब तपाईँले आफ्नो आइडीलाई एक्टिभ गर्नुहुन्छ त्यस पछाडि कम्पनीले सफ्टवेयरको हिसाबले सफ्टवेयरले अटोमेटिक जब पुरा संसारबाट डोनेसन दिने व्यक्तिहरू यो सिस्टममा आउने हुनुहुन्छ, उहाँहरूलाई कुनै पनि व्यक्तिलाई 3 जनालाई तपाईँको डाउनमा एटोमेटिक रजिस्ट्रेसन गराएर तपाईँलाई first non working autopool income यहाँबाट डिस्ट्रिब्युट हुनेछ। त्यसको लागि तपाईँले मात्र आफ्नो आइडी मात्रै एक्टिभ गर्नुपर्ने हुन्छ। आइडी एक्टिभ गराएर कुनै प्रकारको वर्किङ तपाईँले यसको लागि गर्नुपर्ने छैन। नन वर्किङ अटोपुल इन्कम भनेको तपाईँले कामै नगरेको यो पैसा हो। र त्यस पछाडि सेकेन्ड डाउनलाइनमा गएर जब कम्पनीले तपाईँको डाउनमा सफ्टवेयरको माध्यमले एटोमेटिक 9 जनाको सङ्ख्या तपाईँको कम्प्लिट गर्नेछ, 9 जनाको माध्यमबाट तपाईँले second non working autopool income पाउनुहुनेछ। त्यसो गर्दा गर्दै 9th लेभलसम्म पुग्दा पुग्दा तपाईँको टोटल टिमको सङ्ख्या लगभग 29,000को कम्प्लिट हुँदाखेरि तपाईँलाई नन वर्किङ अटोपुल इन्कम पनि यहाँबाट त्यति 29,000 व्यक्तिबाट अलिअलि पैसा उठाएर तपाईँलाई यहाँ नन वर्किङ अटोपुल इन्कम दिने एउटा सफ्टवेयरको माध्यमले व्यवस्था तपाईँलाई गरिदिएको छ। र मित्रहरू, हाम्रो यहाँ पोइन्ट बिसमा तपाईँले 6वटा लेभल देख्न सक्नुहुन्छ। 6वटा लेभल तपाईँले यहाँ पोइन्ट बिसमा देख्न सक्नुहुन्छ। 6वटा लेभलबाट हामीले हरेक लेभलबाट अलग अलग लेभलबाट अलग अलग नन वर्किङ अटोपुल इन्कम यहाँ अर्निङ गर्ने एउटा पोइन्ट बिसले सुविधा एउटा व्यवस्था तपाईँको लागि राखिदिएको छ। र $40 डोनेसन दिएपछि हाम्रो आइडी फर्स्ट लेभलमा ओपन लेभल पोइन्ट बिस भन्ने फर्स्ट लेभलमा तपाईँको आइडी एक्टिभेट हुनेछ। र फर्स्ट लेभलमा हामीले कति इन्कम यहाँबाट लिन सकिन्छ भन्दाखेरि जब तपाईँको डाउनमा 3 जना युजर सफ्टवेयरको माध्यमले एटोमेटिक जब रजिस्ट्रेसन हुनेछ, 3 जना युजरबाट मात्र 0.30 पैसा उठाएर तपाईँलाई first non working autopool 0.90 पैसा डलर यहाँबाट फर्स्ट नन वर्किङ अटोपुल आउनेछ मित्रहरू। त्यस पछाडि सेकेन्ड लेभलमा गएर 3 × 3 को म्याट्रिकले जब तपाईँको सफ्टवेयरले टिम एटोमेटिक अगाडि बढाइदिन्छ, सेकेन्ड लेभलमा गएर 9 जना व्यक्ति तपाईँहरूको डाउनमा एटोमेटिक कम्प्लिट भइसकेपछि 9 जनाबाट 0.50 पैसा डलर हरेक व्यक्तिबाट उठाएर तपाईँलाई $4.50 second non working autopool income दिने यहाँ व्यवस्था सफ्टवेयरले गरिदिएको छ। र थर्ड लेभलमा गएर 3 × 3 को म्याट्रिकले 27 व्यक्तिको तपाईँको टिम कम्प्लिट भइसकेपछि 27 व्यक्तिबाट 0.50 पैसा हरेक व्यक्तिबाट उठाएर तपाईँलाई third non working autopool income $13.50 यहाँ दिने एउटा व्यवस्था गरिदिएको छ। र फोर्थ लेभलमा 81 जनाको तपाईँको टिम कम्प्लिट भइसकेपछि 81 जनाबाट 0.50 पैसा डलर हरेक व्यक्तिबाट लिएर 40.5 डलरको fourth non working autopool income दिने तपाईँलाई व्यवस्था गरिदिएको छ। र फिफ्थ लेभलमा 243 जनाको 3 × 3 को म्याट्रिकले टिम अगाडि बढ्दै जाँदाखेरि फिफ्थ लेभलमा 243 जनाको तपाईँको टिम कम्प्लिट भइसकेपछि 243 व्यक्तिबाट 0.50 पैसा डलर हरेक व्यक्तिबाट उठाएर $121.5 तपाईँलाई fifth non working autopool income यहाँबाट दिने एउटा व्यवस्था मिलाइदिएको छ। र सिक्स्थ लेभलमा गएर 729 व्यक्तिको तपाईँको सफ्टवेयरको माध्यमले एटोमेटिक टिम कम्प्लिट हुँदै जाँदाखेरि 729 व्यक्तिबाट 0.50 पैसा हरेक व्यक्तिबाट लिएर $364.5 दिने तपाईँलाई एउटा व्यवस्था मिलाइदिएको छ। र सेभेन्थ पे आउटमा सेभेन्थ लेभलमा गएर 2187 व्यक्तिको तपाईँको टिम कम्प्लिट भएपछि 2187 व्यक्तिबाट 0.50 पैसा डलर हरेक व्यक्तिबाट उठाएर 1093.5 डलर दिने तपाईँलाई सेभेन्थ पे आउटमा नन वर्किङको एउटा व्यवस्था पोइन्ट बेसले गरिदिएको छ। र एट्थ लेभलमा पुग्दाखेरि हाम्रो टिमको संख्या सफ्टवेयरले 6561 व्यक्तिको कम्प्लिट गर्नेछ र 6561 व्यक्तिबाट 0.50 पैसा डलर हरेक व्यक्तिबाट उठाएर 3280.5 डलर तपाईँलाई एट पे आउट आठवा नन वर्किङ अटोपुल इन्कम यहाँबाट डिस्ट्रिब्युट हुनेछ। र नाइन्थ लेभलसम्म पुग्दा पुग्दा तपाईँको नाइन्थ लेभलमा गएर 19,683 व्यक्तिको टिम कम्प्लिट हुँदाखेरि हरेक व्यक्तिबाट $1.2 लास्ट पे आउट तपाईँलाई हरेक व्यक्तिबाट $1.2 प्रति व्यक्ति उठाएर तपाईँलाई हेल्पिङको रूपमा दिँदाखेरि 23,619.6 डलर तपाईँले नाइन्थ लेभलमा गएर नन वर्किङ अटोपुल इन्कम यहाँबाट लिन सक्नुहुन्छ। र फर्स्ट लेभलदेखि नाइन्थ लेभलसम्म टोटल 3 इन्टु 3 को मेट्रिकले तपाईँको जब टोटल सफ्टवेयरले 29,523 व्यक्तिको टिम कम्प्लिट गरिदिन्छ, 29,523 व्यक्तिबाट तपाईँले 28,539 डलरको इन्कम यहाँबाट फर्स्ट लेभल नन वर्किङको ओपन लेभल पोइन्ट बाट तपाईँले इन्कम गर्नु सक्नुहुन्छ। र 28,539 डलर भनेको लगभग एनपिआरमा यसलाई कन्भर्ट गर्दाखेरि 34 लाख रुपियाँको यो इन्कम हुन लाग्छ। यो 34 लाख रुपियाँको इन्कम तपाईँले आफ्नो आइडी $40 डोनेसन दिएर केही कामै नगर्दा पनि तपाईँलाई कम्पनीले सफ्टवेयरले दिने एउटा व्यवस्था तपाईँको लागि मिलाइदिएको छ। र मित्रहरू, $40 भनेको हाम्रो 5200 रुपियाँ एनपिआरमा कन्भर्ट गर्दा लगभग 5200 रुपियाँको यो अमाउन्ट हुन लाग्छ। लाइफमा वान टाइम 5200 रुपियाँ दिँदाखेरि सफ्टवेयरले हामीलाई 34 लाख रुपियाँ 29,523 व्यक्तिबाट उठाएर 34 लाख रुपियाँ दिने एउटा व्यवस्था नन वर्किङ अटोपुल इन्कमको रूपमा तपाईँको माझमा सफ्टवेयरले दिएको छ। र अब यति पैसा हामीलाई 28,539 डलर कम्पनीले कामै नगरी दिएको छ भने कम्पनीको केही न केही शर्तहरू होला, केही न केही रुल रेगुलेसन होला, त्यसलाई हामीले अवश्य पनि फलो गर्नुपर्ने हुन्छ होला। र यो 28,539 डलरलाई तपाईँले विथड्रोल गर्नुको लागि कम्पनीको अवश्य पनि तपाईँले एउटा रुल रेगुलेसन फलो गर्नुपर्ने हुन्छ, एउटा कन्डिसन फलो गर्नुपर्ने हुन्छ। त्यो कन्डिसन कुनै ठुलो कन्डिसन तपाईँको माझमा कम्पनीले राखिदिएको छैन, पोइन्ट बेसले राखिदिएको छैन। एउटा सानो कन्डिसन के छ भन्दाखेरि फर्स्ट लेभलको non working auto pool income withdrawal गर्नुको लागि तपाईँले आफ्नो आइडीलाई नेक्स्ट लेभलमा अपग्रेड गर्नुपर्ने हुन्छ। र next level, second level, Z level, Z लेभलमा जब तपाईँले आफ्नो आइडीलाई अपग्रेड गर्नुहुन्छ, जेड लेभलमा हामीले गएर हेर्न सकिन्छ। जेड लेभलमा अपग्रेड भइसकेपछि हामीले कति इन्कम र कति non working auto pool income यहाँबाट सेकेन्ड लेभलको पनि लिन सकिन्छ भन्ने जानकारीको लागि म तपाईँलाई नेक्स्ट स्लाइडमा लिएर जान चाहे मित्रहरू। र जब तपाईँले आफ्नो 28,539 डलरलाई विथड्रोल गर्नुको लागि तीनजना व्यक्तिलाई डाइरेक्ट रेफर गरेर 28,539 डलरलाई विथड्रोल गर्नुको लागि तीनजना व्यक्तिलाई डाइरेक्ट रेफर गरेर $40 डोनेसन दिएर आफ्नो आइडीलाई जब तपाईँले सेकेन्ड लेभलमा अपग्रेड गर्नुहुन्छ, सेकेन्ड लेभल जेड लेभलमा तपाईँको आइडी अपग्रेड हुने बित्तिकै सेकेन्ड लेभलमा पनि सेम फर्स्ट लेभल जस्तै 3 इन्टु 3 को मेट्रिकले सफ्टवेयरले अटोमेटिक तपाईँको टिम अगाडि बढाइदिने काम गर्नु स्टार्ट गर्नेछ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ फर्स्ट लेभलमै गएर जेड लेभलमा फर्स्ट तीनजना युजर तपाईँको डाउनमा अटोमेटिक सफ्टवेयरले लगाइदिने बित्तिकै हरेक व्यक्तिबाट $2.5 उठाएर तपाईँलाई first non working auto pool income $7.5 दिने यहाँ व्यवस्था राखिदिएको छ। र 9 जना हुँदाखेरि $22.5, 27 जना हुँदाखेरि $40.5 गर्दा गर्दै जब जेड लेभलमा सेकेन्ड लेभलमा सफ्टवेयरले तपाईँको टोटल टिमको संख्या 29,523 व्यक्तिको कम्प्लिट गर्छ, तपाईँले सेकेन्ड लेभलबाट non working auto pool income यहाँ लिन सक्नुहुन्छ $1,21,449। $1,21,449 डलरको इन्कम तपाईँले मात्र आफ्नो आइडीलाई सेकेन्ड लेभलसम्म अपग्रेड गरेर नन वर्किङ अटो पुल इन्कमको रूपमा लिन सक्नुहुन्छ मित्रहरू। $1,21,449 भनेको लगभग एनपिआरमा यसलाई कन्भर्ट गर्दाखेरि 1.5 करोड रुपियाँ अमाउन्ट हुन लाग्छ। 1.5 करोड रुपियाँको अमाउन्ट तपाईँले मात्र आफ्नो आइडीलाई सेकेन्ड लेभलसम्म अपग्रेड गरेर यो अमाउन्ट लिन सक्नुहुन्छ। र जब हामीले 1.5 करोड रुपियाँ आफ्नो वालेटमा डिजिटल एउटा करेन्सी हाम्रो वालेटमा पोइन्ट बेसको वालेटमा हामीले देखिन्छ भने त्यसलाई अवश्य पनि विथड्रोल गर्ने हामीलाई चाहना हुन्छ, त्यसलाई कसरी निकालौँ भन्ने हामीलाई जिज्ञासा हुन्छ। र त्यो अमाउन्ट निकाल्नुको लागि तपाईँले अवश्य पनि कम्पनीको रुल रेगुलेसन फलो गर्दा गर्दै तपाईँले नेक्स्ट लेभलमा आफ्नो आइडीलाई अपग्रेड गर्नुपर्ने हुन्छ, जो कि हाम्रो थर्ड लेभल रेड बेरल तपाईँले यहाँ देख्नु पाउनुहुन्छ। थर्ड लेभलमा तपाईँले आफ्नो आइडी अपग्रेड गरेपछि मात्रै तपाईँले यो आफ्नो 1,21,449 449 डलर यहाँबाट विड्रोल गर्न सक्नुहुन्छ। र हामीले थर्ड लेभलमा आफ्नो आइडीलाई कसरी अपग्रेड गर्ने, त्यसको लागि हामीलाई कति व्यक्ति चाहिन्छ र कति हामीले डोनेसन गर्नुपर्छ भन्ने जानकारीको लागि म तपाईँहरूलाई नेक्स्ट स्लाइडमा लिएर जान चाहेँ मित्रहरू। र जब हामीले आफ्नो आइडीबाट 3 जना व्यक्ति जब हामीले जेड लेभलको लागि अपग्रेड गर्नुको लागि 3 व्यक्तिलाई डाइरेक्ट रेफर गरेको थियौँ भने रेड बेरलमा पुग्नुको लागि हामीले मात्र 5 जनालाई डाइरेक्ट रेफर गर्नुपर्ने हुन्छ र आफ्नो वालेटबाट $100 हामीले डोनेसन दिएर आफ्नो आइडीलाई थर्ड लेभलमा रेड बेरल लेभलमा हामीले अपग्रेड गर्नु सकिन्छ। र रेड बेरलमा जब हाम्रो आइडी अपग्रेड हुन्छ, अपग्रेड भएको दिनदेखि नै सफ्टवेयरले अटोमेटिक आफ्नो काम गर्नु स्टार्ट गर्छ। नन वर्किङको अटोमेटिक तपाईँको टिम बनाउनु स्टार्ट गर्नेछ। र जब 3 जना युजर रेड बेरलमा गएर तपाईँको डाउनमा सफ्टवेयरले अटोमेटिक रजिस्ट्रेसन गरिदिँदाखेरि तपाईँ यहाँ देख्न सक्नुहुन्छ हरेक व्यक्तिबाट $4 लिएर $12को first non working auto pool income तपाईँलाई यहाँ रेड बेरलमा आउनेछ। र सेकेन्ड लेभलमा 9 जना व्यक्ति तपाईँको टिम कम्प्लिट हुँदाखेरि $36को second non working auto pool red बेरलबाट लिन सक्नुहुन्छ। त्यसो गर्दा गर्दै $108 $324 हुँदा हुँदै जब तपाईँको रेड बेरल लेभलमा थर्ड लेभलमा गएर सफ्टवेयरले 29,523 व्यक्तिको टिम यहाँ कम्प्लिट गर्नेछ। तपाईँले रेड बेरल लेभलमा पुगेर यहाँबाट $3,49,914, 3,49,914 डलरको इन्कम तपाईँले मात्र आफ्नो आइडीलाई थर्ड लेभलसम्म अपग्रेड गरेर रेड बेरलसम्म अपग्रेड गरेर यो इन्कमलाई तपाईँले लिन सक्नुहुन्छ, अर्निङ गर्नु सक्नुहुन्छ। र मित्रहरू, थर्ड लेभलको non working auto pool income $3,49,914, लगभग हाम्रो 4 करोड रुपियाँको अमाउन्टलाई हामीले अवश्य पनि विड्रोल गर्ने एउटा जिज्ञासा हामीलाई हुन्छ र कसरी यसलाई विड्रोल गर्नु पर्छ भन्ने एउटा जिज्ञासा हाम्रो माझमा आउन सक्छ। र यसलाई विड्रोल गर्नुको लागि अवश्य तपाईँले आफ्नो आइडीलाई नेक्स्ट लेभल जो कि हाम्रो फोर्थ लेभल छ त्यसमा आफ्नो आइडीलाई अपग्रेड गर्नुपर्ने हुन्छ। फोर्थ लेभलमा ब्लू नाइल लेभलमा तपाईँले आफ्नो आइडी अपग्रेड गरिसकेपछि रेड बेरलको total non working auto pool income withdrawal गर्ने तपाईँलाई एउटा ओथोरिटी कम्पनीले एउटा पोइन्ट बिसले दिनेछ। तपाईँले रेड बेरल लेभलसम्मको total non working auto pool income withdrawal गर्न सक्नुहुन्छ मित्रहरू। र हामीले ब्लू नाइल लेभलसम्म पुग्नुको लागि के गर्नुपर्छ भन्दाखेरि रेड बेरलमा पुग्दा जसरी हामीले 5 जना व्यक्तिलाई डाइरेक्ट रेफर गरेको थियौँ भने त्यसमा 2 जना व्यक्ति अझै जोडेर टोटल 7 व्यक्तिलाई हामीले डाइरेक्ट रेफर गरेर $1000 पे गरेर हामीले आफ्नो आइडीलाई फोर्थ लेभलमा जो कि हाम्रो ब्लू नाइल लेभल छ त्यसमा हामीले अपग्रेड गर्नु सकिन्छ। र ब्लू नाइल लेभलमा जुन दिनदेखि तपाईँको आइडी अपग्रेड हुन्छ त्यही दिनदेखि सफ्टवेयरले तपाईँको काम एटोमेटिक नन वर्किङको काम गर्नु स्टार्ट गरिदिनेछ। र जुन दिन तपाईँको ब्लू नाइलमा पुगेर 3 जना युजर तपाईँको डाउनमा एटोमेटिक सफ्टवेयरले राखिदिन्छ, हरेक युजरबाट $60 लिएर तपाईँलाई first non working auto pool income नै ब्लू नाइल लेभलको $180 पोइन्ट बिसले दिनेछ। र 9 जना तपाईँको डाउनमा रजिस्टर कम्प्लिट भइसकेपछि ब्लू नाइल लेभलमा second non working auto pool $540 हुँदाहुँदै नाइन्थ लेभलसम्म पुग्दा तपाईँको जब सफ्टवेयरले 29,523 व्यक्तिको टोटल टिम कम्प्लिट गर्नेछ, तपाईँले ब्लू नाइल लेभलमा पुगेर 29,15,100 डलर यो 34 करोड रुपियाँको यो अमाउन्ट हुन लाग्छ। 34 करोड रुपियाँको अमाउन्ट हामीले मात्र आफ्नो आइडीलाई फोर्थ लेभलसम्म अपग्रेड गरेर ब्लू नाइल लेभलसम्म अपग्रेड गरेर यो इन्कमलाई हामीले पोइन्ट बिसको माध्यमले नन वर्किङको रूपमा लिन सकिन्छ मित्रहरू। र मित्रहरू, यो सिस्टमले दिने इन्कम एउटा सफ्टवेयरले बनाएको एउटा सिस्टम हो जसले गर्दाखेरि हामीले यति धेरै इन्कम एउटा $40 डोनेसन गर्दा पनि हामीले आफ्नो लेभल लगातार अपग्रेड गर्दै गयौँ भने हामीले यति इन्कम यहाँबाट लिन सकिन्छ भन्ने म तपाईँलाई विश्वास गराउन चाहन्छु, किनकि यो सफ्टवेयरले गर्ने काम हो। सफ्टवेयरको माध्यमले र सिस्टमको माध्यमले हुने गर्दाखेरि तपाईँले अवश्य पनि विश्वास गर्नु सक्नुहुन्छ। र फोर्थ लेभलको ब्लू नाइल लेभलको हामीले non working auto pool income जो कि हाम्रो 34 करोड रुपियाँ non working auto pool income थियो, त्यसलाई विड्रोल गर्नुको लागि हामीले next level fifth level eternity लेभलमा हाम्रो आइडीलाई अपग्रेड गर्नुपर्ने हुन्छ। र इटर्निटी लेभलमा आफ्नो आइडीलाई इटर्निटी लेभलसम्म अपग्रेड गर्नुको लागि तपाईँले मात्र 9 जना व्यक्तिलाई डाइरेक्ट रेफर गरेर $5,000 डोनेसन दिएर आफ्नो आइडीलाई तपाईँले फिफ्थ लेभल इटर्निटी लेभलमा अपग्रेड गर्नु सक्नुहुन्छ। र इटर्निटी लेभलमा जब तपाईँको आइडी अपग्रेड हुन्छ, इटर्निटी लेभलमा पनि एउटा ठुलो अमाउन्ट तपाईँको लागि यहाँ नन वर्किङको रूपमा पोइन्ट बिसले राखिदिएको छ। र सफ्टवेयरले जसरी 3 × 3 को म्याट्रिक कम्प्लिट गर्दै जान्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। इटर्निटी लेभलमा पुगेर first non working auto pool income नै तपाईँलाई $900 आउनेछ। Second non working auto pool $2,700 हुँदाहुँदै जब तपाईँको सफ्टवेयरले टोटल टिमको सङ्ख्या 29,523 व्यक्तिको कम्प्लिट गर्नेछ, तपाईँले इटर्निटी लेभलबाट 1,76,34,600 डलर मित्रहरू, 1,76,34,600 डलर लगभग 2 करोड 2 अरब 30 करोड रुपियाँको यो अमाउन्ट हुन लाग्छ मित्रहरू। 2 अरब 30 करोड रुपियाँको यो अमाउन्ट तपाईँले मात्र आफ्नो आइडीलाई फिफ्थ लेभलमा अपग्रेड गरेर इटर्निटी लेभलसम्म अपग्रेड गरेर पोइन्ट बिसको प्लेटफर्मबाट नन वर्किङ अटो पुल इन्कमको रूपमा लिन सक्नुहुन्छ मित्रहरू। र यो इन्कमलाई हामीले यदि विड्रोल गर्नु छ भने अवश्य पनि यति ठुलो अमाउन्टलाई हामीले विड्रोल गर्नै पर्ने हुन्छ। र यो अमाउन्टलाई तपाईँले विड्रोल गर्नुको लागि अवश्य पनि तपाईँले रुल रेगुलेसन अनुसार हाम्रो नेक्स्ट लेभल जो कि लास्ट लेभल कोहिनूर लेभल सिक्स्थ लेभलमा आफ्नो आइडीलाई तपाईँले अपग्रेड गर्नुपर्ने हुन्छ। र इटर्निटीदेखि लास्ट लेभल कोहिनूर लेभलसम्म तपाईँले आफ्नो आइडी अपग्रेड गर्नुको लागि मात्र तपाईँले 11 व्यक्तिलाई डाइरेक्ट रेफर गरेर 11 व्यक्तिलाई डाइरेक्ट रेफर गरेर $10,000 डोनेसन दिएर तपाईँले आफ्नो आइडीलाई लास्ट लेभल कोहिनूर लेभलसम्म आफ्नो आइडी तपाईँले अपग्रेड गर्नु सक्नुहुन्छ। र मित्रहरू, हामीले नेक्स्ट स्लाइडमा गएर हेर्न सकिन्छ, यदि हामीले आफ्नो आइडीलाई कोहिनूर लेभलसम्म अपग्रेड गर्छौँ भने कोहिनूर लेभलमा पुगेर हामीले कति नन वर्किङ अटोफिल इन्कम यहाँबाट लिन सकिन्छ भन्ने जानकारीको लागि म तपाईँलाई यो स्लाइडतर्फ ध्यान आकर्षित गराउन चाहेँ। र जब तपाईँले 11 व्यक्तिलाई डाइरेक्ट रेफर गरेर $10,000 डोनेसन दिएर आफ्नो आइडीलाई कोहिनूर लेभलसम्म अपग्रेड गर्नुहुन्छ, कोहिनूर लेभलमा पुगेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, स्क्रिनसोट लिएर राख्न सक्नुहुन्छ। First non working auto pool income नै तपाईँलाई कोहिनूर लेभलको $2100 आउनेछ। सेकेन्ड नन वर्किङ अटोपुल $6300 हुँदाहुँदै नाइन्थ लेभलसम्म पुगेर जब सफ्टवेयरले तपाईँको टोटल टिमको सङ्ख्या 29,523 व्यक्तिको कम्प्लिट गरिदिन्छ, तपाईँले कोहिनूर लेभलबाट 3,06,80,400 डलर मित्रहरू, 3,06,80,400 डलरको इन्कम तपाईँले टोटली नन वर्किङको रूपमा लाइफमा वान टाइम $40 डोनेसन दिएर हाम्रो जहाँदेखि ओपन लेभलदेखि हाम्रो जर्नी स्टार्ट भएको थियो, त्यहाँ हामीले डोनेसन गर्दा गर्दै आफ्नो लेभललाई अपग्रेड गर्दा गर्दै जब हामी कोहिनूर लेभलमा आफ्नो आइडीलाई अपग्रेड गर्दै पुर्यायौँ भने 3,06,80,400 करोड लगभग 3.5 अरब रुपियाँको यो अमाउन्ट तपाईँले कोहिनूर लेभलमा पुगेर नन वर्किङ अटोपुल इन्कमको रूपमा लिन सक्। ओपन लेभलदेखि स्टार्ट गरेको जर्नीलाई जब हामीले कोहिनूर लेभलसम्म गएर अन्त गर्नेछौँ, हामीले लगभग 6.5 अरब रुपियाँको इन्कम हामीले यहाँ पोइन्ट बिसको प्लेटफर्मबाट नन वर्किङको रूपमा कामै नगरेको एउटा सिस्टमले दिने हुनाले गर्दाखेरि कामै नगरी नन वर्किङ अटोपुल इन्कमको रूपमा हामीले यो इन्कमलाई लिन सक्छौँ मित्रहरू। र हुन सक्छ कति मित्रहरूलाई यो अमाउन्टको बारेमा विश्वास हुन सक्छ र कति मित्रहरूलाई यो अमाउन्टको बारेमा विश्वास नहुन सक्छ। म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, बिलिभिङ is achieving. यदि तपाईँहरूले विश्वास गर्नु सक्नुहुन्छ भने अवश्य पनि तपाईँले यो अमाउन्टलाई आफ्नो घरमा भित्र्याउन सक्नुहुन्छ, आफूले अर्निङ गर्नु सक्नुहुन्छ भन्दै म तपाईँहरूलाई अर्को स्लाइडको तर्फ ध्यान आकर्षित गराउन चाहेँ, जहाँ मैले तपाईँलाई नेक्स्ट इन्कमको बारेमा जानकारी दिनेछु, जो कि हाम्रो क्रिस्टल बोनस वर्किङ इन्कम छ। हामीले कामै नगरी यदि 6.5 अरब रुपियाँ इन्कम गरिसकेको छौँ भने क्रिस्टल बोनस लेभल वर्किङ इन्कममा तपाईँले यदि यो सिस्टमको बारेमा जानकारी लिएर, किनकि कुनै पनि क्षेत्रमा काम गर्नुको लागि सबैभन्दा पहिले हामीले त्यो क्षेत्रको बारेमा जानकारी लिनुपर्ने हुन्छ, त्यसको बारेमा एजुकेसन लिनुपर्ने हुन्छ। त्यसै गरेर तपाईँले पोइन्ट बिसको बारेमा जानकारी लिएर यसको सबै फर्मालिटिजको बारेमा, यसको लिगलिटी हरेक चिजको बारेमा तपाईँले जानकारी लिएर आफ्नो मित्रहरूलाई, तपाईँलाई यदि राम्रो लाग्छ यो सिस्टम राम्रो लाग्यो भने तपाईँले आफ्नो मित्रहरूलाई यसमा रेफर गर्नुहुन्छ, आफ्नो मित्रहरूलाई पनि यो कन्सेप्टमा डोनेसन गराउनुहुन्छ भने हरेक व्यक्तिबाट तपाईँले $40 डोनेसन दिएर तपाईँको डाउनलाइनमा डाइरेक्ट रेफरबाट तपाईँको सिस्टममा आउँदाखेरि हरेक व्यक्तिबाट $15 डाइरेक्ट क्रिस्टल बोनस वर्किङ इन्कमको रूपमा तपाईँले यहाँबाट इन्कम पाउने एउटा अवसर पाउनुहुनेछ। र तपाईँले डाउनलाइनमा कमसेकम 3वटा व्यक्तिलाई डाइरेक्ट रेफर आफ्नो तर्फबाट गर्नै पर्ने हुन्छ, किनकि फर्स्ट लेभलको नन वर्किङ अटोपुल इन्कम निकाल्नुको लागि हामीले सेकेन्ड लेभलमा पुग्नुको लागि मिनिमम 3 व्यक्तिलाई तपाईँले डाइरेक्ट रेफर गर्नुपर्ने हुन्छ भने यहाँ पनि तपाईँले मिनिमम 3 व्यक्तिलाई आफ्नो फ्रन्ट लाइनमा रेफर गर्नै पर्ने हुन्छ। र 3 व्यक्ति मात्रै होइन, तपाईँले 5 व्यक्तिलाई डाइरेक्ट रेफर गर्नुहुन्छ, 10 व्यक्तिलाई, 20 व्यक्ति, 100 व्यक्ति, 1000 व्यक्ति, जति तपाईँको क्यापेसिटी छ त्यति व्यक्तिहरूलाई डाइरेक्ट रेफर गरेर हरेक व्यक्तिबाट 15-15 डलरको income on the spot within second तपाईँले यहाँबाट इन्कम गर्ने मौका पाउनुहुनेछ। र क्रिस्टल बोनसको के भन्न चाहन्छु भन्दाखेरि नन वर्किङको 3 × 3 को म्याट्रिक कम्प्लिट हुँदाखेरि तपाईँलाई इन्कम आउनेछ र क्रिस्टल बोनसको इन्कम चाहिँ तपाईँलाई on the spot within second वेटै नगरी आइडी एक्टिभ हुने बित्तिकै तपाईँलाई आफ्नो वलेटमा यो इन्कम $15 इन्कम तपाईँले देख्नु पाउनुहुन्छ। र नेक्स्ट स्लाइडमा गएर हामी हेर्न सकिन्छ नेक्स्ट प्रकारको इन्कमको बारेमा, जो कि हाम्रो एउटा शानदार इन्कम पोइन्ट बिस सिस्टमले हाम्रो माझमा राखिदिएको छ, जो कि crystal bonus level upgrade income छ।
जब तपाईले आफ्नो टिम अगाडि बढाउँदै जानुहुन्छ, आफ्नो टिमको हेल्प गर्दै जानुहुन्छ, आफ्नो टिमलाई सहायता गरेर उहाँहरूको हरेक समस्याको समाधान गरेर आफ्नो हेल्पिङ क्राउड फन्डिङको रूपमा सिस्टम अगाडि बढाउँदै जाँदाखेरि तपाईले लेभल अपग्रेडको इन्कम पनि यहाँबाट लिनु पाउनुहुन्छ र यहाँबाट लेभल आफ्नो टिमलाई लेभल अपग्रेड गराउँदा पनि तपाईले लेभल अपग्रेडको इन्कम लिने यहाँ एउटा गोल्डन अपर्च्युनिटी तपाईको माझमा पोइन्ट बिसले राखिदिएको छ। लेभल अपग्रेड इन्कम हामीले कसरी लिन सकिन्छ भन्ने जानकारीको लागि म तपाईहरुलाई यो स्लाइडतिर ध्यान तपाईले यहाँ देख्नु भएको छ, तपाईको फर्स्ट डाउनलाइनबाट जब तपाईले डाइरेक्ट कुनै व्यक्तिलाई रेफर गर्नुहुन्छ भने तपाईले अन the spot $15 यहाँबाट इन्कम गर्ने एउटा मौका तपाईले पाउनुहुन्छ भने तपाईको सेकेन्ड डाउनलाइनमा कुनै पनि लिडर्सले आफ्नो आइडीलाई $40 डोनेसन दिएर जेड लेभल सेकेन्ड लेभलमा अपग्रेड गर्नुहुन्छ भने $40बाट $20 नेक्स्ट सेकेन्ड तपाईको वालेटमा ट्रान्सफर हुनेछ। बाँकी बचेको $20लाई कम्पनीले नन वर्किङ अटो पुल इन्कमको रूपमा डिस्ट्रिब्युट गर्नेछ। र थर्ड लेभलमा थर्ड जेनेरेसनमा गएर जब तपाईको टिमको कुनै पनि लिडर्सले आफ्नो आइडीलाई थर्ड लेभल रेड बेरल लेभलमा $100 डोनेसन दिएर आफ्नो आइडी थर्ड लेभलमा अपग्रेड गर्नुहुन्छ भने तपाईको थर्ड डाउनलाइनबाट डलर नेक्स्ट सेकेन्ड तपाईको वालेटमा ट्रान्सफर हुनेछ। बाँकी बचेको $50लाई कम्पनीले नन वर्किङको रूपमा डिस्ट्रिब्युट गर्नेछ। तपाईको फोर्थ जेनेरेसनमा फोर्थ डाउनलाइनमा कुनै पनि लिडर्सले आफ्नो आइडीलाई ब्लू नाइल लेभल फोर्थ लेभलमा $1000 डोनेसन दिएर फोर्थ लेभल अपग्रेड गर्नुहुन्छ भने $1000बाट $500 नेक्स्ट सेकेन्ड तपाईको वालेटमा ट्रान्सफर हुनेछ। बाँकी बचेको $500लाई कम्पनीले नन वर्किङको रूपमा बाँडिदिने एउटा व्यवस्था मिलाइदिएको छ। र फिफ्थ डाउनलाइनमा फिफ्थ जेनेरेसनमा गएर तपाईको टिममा कुनै पनि लिडर्सले आफ्नो आइडीलाई फिफ्थ लेभल इटर्निटी लेभलमा अपग्रेड गर्नुहुन्छ भने इटर्निटी अपग्रेड हुनुको लागि उहाँलाई $5000को आवश्यकता पर्छ। $5000बाट $2500 नेक्स्ट सेकेन्ड तपाईको वालेटमा लेभल अपग्रेडको इन्कम ट्रान्सफर हुनेछ र बाँकी बचेको $2500लाई कम्पनीले नन वर्किङको रूपमा डिस्ट्रिब्युट गर्नेछ। तपाईको सिक्स जेनेरेसनमा गएर कुनै पनि लिडर्सले आफ्नो आइडीलाई कोहिनुर लेभलमा अपग्रेड गर्नुहुन्छ, $10,000 डोनेसन दिएर आफ्नो आइडीलाई जब कोहिनुर लेभलमा अपग्रेड गर्नुहुन्छ, $10,000बाट $5,000 तपाईले नेक्स्ट सेकेन्ड आफ्नो वालेटमा इन्कमको रूपमा पाउनुहुनेछ र बाँकी बचेको $5,000लाई कम्पनीले नन वर्किङको रूपमा डिस्ट्रिब्युट गर्ने एउटा व्यवस्था सफ्टवेयरले मिलाइदिएको छ। र हामीले यदि आफ्नो टिम अगाडि बढाउँछौँ, किनकि हामीलाई मिनिमम 3 इन्टु 3 को म्याट्रिकले त हाम्रो टिम अगाडि बढाउनु पर्ने हुन्छ र 3 इन्टु 3 को म्याट्रिकले पनि हाम्रो टिम यदि अगाडि बढ्दै जाँदैछ भने हामीले लेभल अपग्रेडबाट कति इन्कम यहाँबाट अर्निङ गर्नु सकिन्छ भन्नेको जानकारीको लागि म तपाईँलाई अर्को स्लाइडको तर्फ ध्यान आकर्षित गराउन चाहेँ, जहाँ कि हामीले यहाँ देखिरहेको छौँ ओपन लेभलमा हामीले आफ्नो आइडी एक्टिभेट गराउनुको लागि जब $40 दिएर यहाँ डोनेसन दिएर आफ्नो आइडी एक्टिभ गराएको थियौँ भने हामीले सेकेन्ड लेभलमा अपग्रेड हुनुको लागि जब 3जना व्यक्तिलाई डाइरेक्ट रेफर गरिन्छ, 3जना व्यक्तिबाट $45को इन्कम गरेर $40 डोनेसन दिएर हामीले सेकेन्ड लेभल अपग्रेड गर्दाखेरि तपाईँको सेकेन्ड डाउन लाइनमा 9जना लिडर्सले आफ्नो आइडीलाई सेकेन्ड लेभलमा अपग्रेड गर्नुपर्ने हुन्छ र 9जना व्यक्तिले सेकेन्ड लेभलमा अपग्रेड गर्दाखेरि हरेक व्यक्तिबाट $20को लेभल अपग्रेडको इन्कम तपाईँले पाउँदाखेरि $180को इन्कम तपाईँले जेड लेभल सेकेन्ड लेभलमा रहेर लेभल अपग्रेडको इन्कम पाउन सक्नुहुन्छ। र रेड बेरलमा गएर थर्ड लेभलमा जब तपाईँले आफ्नो आइडीलाई 5 व्यक्तिलाई डाइरेक्ट रेफर गरेर $100 पे गरेर जब तपाईँले आफ्नो आइडी थर्ड लेभलमा अपग्रेड गर्नुहुन्छ, तपाईँको डाउनलाइनमा थर्ड जेनेरेसनमा 27 व्यक्तिहरूले आफ्नो आइडीलाई रेड बेरलमा अपग्रेड गर्नुपर्ने हुन्छ र 27 लिडर्सले हरेक लिडर्सबाट $50को तपाईँले इन्कम हुँदाखेरि $1350को इन्कम तपाईँले थर्ड लेभलमा रेड बेरल लेभलमा रहेर लेभल अपग्रेडको इन्कम लिन सक्नुहुन्छ। त्यस पछाडि ब्लू नाइल तपाईँले आफ्नो आइडीलाई अपग्रेड गर्नुको लागि 7जना व्यक्तिलाई डाइरेक्ट रेफर गर्नुपर्ने हुन्छ र $1000 जब डोनेसन दिएर तपाईँले आफ्नो आइडी फोर्थ लेभलमा अपग्रेड गर्नुहुन्छ, तपाईँको फोर्थ जेनेरेसनमा 81जना व्यक्तिहरूले आफ्नो आइडीलाई ब्लू नाइल लेभलमा अपग्रेड गर्नुपर्ने हुन्छ र हरेक व्यक्तिबाट $500को तपाईँलाई इन्कम हुँदाखेरि $40,500को इन्कम तपाईँले ब्लू नाइल लेभलमा रहेर लेभल अपग्रेडको इन्कम तपाईँले यहाँ अर्निङ गर्नु सक्नुहुन्छ। र इटर्निटी लेभल फिफ्थ लेभलमा जब तपाईँले 9जना व्यक्तिलाई डाइरेक्ट रेफर गरेर $5,000 डोनेसन गरेर आफ्नो आइडीलाई फिफ्थ लेभलमा अपग्रेड गर्नुहुन्छ, तपाईँको फिफ्थ जेनेरेसनमा 243 लिडर्सहरूले आफ्नो आइडीलाई इटर्निटी लेभलमा अपग्रेड गर्नुपर्ने हुन्छ र 243 व्यक्तिहरूले जब इटर्निटी लेभल अपग्रेड हुनुहुन्छ, हरेक व्यक्तिबाट $2,500 दरले तपाईँलाई इन्कम हुँदाखेरि 6,07,500 डलर, 6,07,500 डलरको इन्कम मात्र तपाईँले आफ्नो आइडी इटर्निटी लेभलसम्म अपग्रेड गरेर लेभल अपग्रेडको इन्कम यहाँबाट लिन सक्नुहुन्छ। र लास्ट लेभल कोहिनूर लेभलमा जब तपाईँले 11 व्यक्तिलाई डाइरेक्ट रेफर गरेर $10,000 डोनेसन दिएर जब तपाईँले आफ्नो आइडीलाई कोहिनूर लेभलमा अपग्रेड गर्नुहुन्छ, तपाईँको 6th जेनेरेसनमा 729 व्यक्तिले आफ्नो आइडीलाई कोहिनूर लेभलमा अपग्रेड गर्नुपर्ने हुन्छ र 729 व्यक्तिबाट हरेक व्यक्तिको लेभल अपग्रेडको 5,000 को दरले तपाईँलाई इन्कम आउँदाखेरि 36,45,000 डलरको इन्कम तपाईँले 6th level Kohinoor लेभलमा रहेर लेभल अपग्रेडको इन्कम यहाँबाट अर्निङ गर्नु सक्नुहुन्छ र यो इन्कमलाई तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। र विशेष ध्यान राख्ने के हुन्छ भन्दाखेरि तपाईँले आफ्नो आइडी जबसम्म जुन लेभलको तपाईँलाई लेभल अपग्रेड इन्कम लिनुपर्नेछ त्यो लेभलमा आफ्नो आइडी पहिले अलरेडी आफ्नो आइडी त्यो लेभलमा अपग्रेड हुनुपर्छ। त्यस पछाडि तपाईँको डाउनलाइनले अपग्रेड गरेको मात्रै तपाईँलाई लेभल अपग्रेडको पैसा आउँछ। यदि तपाईँकै आइडी त्यो लेभलमा अपग्रेड छैन भने डाउनलाइनले अपग्रेड गरेको इन्कम तपाईँलाई आउने छैन। त्यही भनेर सबै मित्रहरूले ध्यान राखेर सबैभन्दा पहिले आफ्नो लेभल अपग्रेड गरेर त्यस पछाडि मात्रै आफ्नो डाउनलाइनको आइडीहरूलाई अपग्रेड गर्नु भनेर म विशेष तपाईँलाई एउटा जानकारी दिन चाहन्छु। र अब लास्ट प्रकारको इन्कम टिम वर्किङ इन्कमको जानकारीको लागि म तपाईँलाई यो स्लाइडको तर्फ ध्यान आकर्षित गर्न चाहेँ, जहाँ हामीले टिम वर्किङ इन्कमको बारेमा जानकारी लिनेछौँ, जहाँ कि तपाईँले आफ्नो आइडी एक्टिभ गरेपछि तपाईँको डाउनमा जति पनि व्यक्तिहरूले आफ्नो आइडी एक्टिभ गर्नुहुन्छ तपाईँको डाइरेक्ट रेफरबाट या फिर डाइरेक्ट रेफरको सेकेन्ड डाउनलाइन, थर्ड डाउनलाइनदेखि लिएर 20 जेनेरेसनसम्म, 20 डाउनलाइनसम्म जति पनि व्यक्तिले तपाईँको सिस्टममा, तपाईँको टिममा जोइनिङ लिनुहुन्छ, हरेक व्यक्तिबाट टिम वर्किङ इन्कमको रूपमा तपाईँले 1.11 डलरको हिसाबले यहाँबाट इन्कम पाउनुहुनेछ। र लाग्न सक्छ 1.11 डलर भनेको कति सानो इन्कम टिम वर्किङको, तर म तपाईँलाई 1.11 डलरको एउटा पावर तपाईँलाई देखाउन चाहन्छु कि यदि तपाईँले 3 × 3 को म्याट्रिकले मात्रै तपाईँको टिम अगाडि बढाउँदै जानुहुन्छ भने तपाईँले 9th लेभलसम्म पुग्दा पुग्दा 29,523 व्यक्तिको जब तपाईँको 9th लेभलसम्म टिम कम्प्लिट हुनेछ, 32,770.53 डलर तपाईँले 1.11 डलरको हिसाबले इन्कम लिन सक्नुहुन्छ। र 20 लेभलसम्म तपाईँको टिम 3 × 3 को म्याट्रिकले टिम 20 लेभलसम्म पुग्दा पुग्दा तपाईँ यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँको टिमको सङ्ख्या पनि 5 अरब 23 करोड 1 लाख 47,077 व्यक्तिहरूको तपाईँको 3 × 3 को म्याट्रिकले टिमको सङ्ख्या कम्प्लिट हुनेछ। र 1.11 डलरको हिसाबले अर्निङ पनि तपाईँले 1.11 डलरको पावर यहाँ देख्न सक्नुहुन्छ। 5 अरब 80 करोड 54 लाख 63,255.47 डलर यहाँबाट तपाईँले 1.11 डलरको हिसाबले टिम वर्किङ इन्कम यहाँबाट लिन सक्नुहुन्छ मित्रहरू। र मित्रहरू, मैले तपाईँलाई 4 प्रकार 5 प्रकारको इन्कमको बारेमा जानकारी दिएँ, जहाँ कि हामीले नन वर्किङको 6.5 अरब रुपियाँदेखि लिएर वर्किङमा अनलिमिटेड इन्कम, डाइरेक्ट रेफरल इन्कमको बारेमा जानकारी दिएँ। त्यस पछाडि मैले तपाईँलाई लेभल अपग्रेडको इन्कम दिएँ। यहाँ टिम वर्किङको इन्कम अरबदेखि खरबसम्मको मैले तपाईँलाई वर्किङको इन्कमको बारेमा जानकारी दिइसकेँ। तर सबै मित्रहरूको माइन्डमा आइरहेको छ होला यो एउटा डिजिटल करेन्सी हो, यसलाई हामीले कसरी आफ्नो आइडीबाट विड्रोल गर्ने, कसरी यसलाई निकालेर आफ्नो खल्तीमा हाल्ने, या फिर कसरी यो हामीले गरेको इन्कमहरूलाई हामीले युजमा लिने भन्ने जानकारीको लागि म तपाईँलाई नेक्स्ट स्लाइडको तर्फ तपाईँहरूको ध्यान आकर्षित गराउन चाहेँ, जहाँ कि हामीले व्यवस्था हाम्रो लागि राखिदिएको छ भन्नु म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र विड्रोलको लागि वलेट टु वलेट ट्रान्सफर गर्ने एउटा व्यवस्था तपाईँको लागि पोइन्ट बिसले राखिदिएको छ। एक अर्कालाई पोइन्ट बिस टु पोइन्ट बिस एकअर्कासँग ट्रान्जेक्सन गरेर तपाईँले वलेट टु वलेट ट्रान्सफर गरेर ट्रान्जेक्सन गर्ने एउटा सुविधा तपाईँलाई दिएको छ। Any time request, system related कुनै पनि प्रब्लम यदि तपाईँले पाउनुहुन्छ भने 24 आवर्स रन हुनेछ यो सिस्टम। 24 आवर्समा कहिले पनि तपाईँले रिक्वेस्ट हालेर आफ्नो प्रब्लमको सोल्युसन यहाँबाट पाउन सक्नुहुन्छ। र फ्रेन्चाइजी लिडर हरेक कन्ट्रीमा लिडर्सहरू हुनुहुन्छ। पोइन्ट बिसले एउटा फ्रेन्चाइजी अथोरिटी लिडर्सहरू प्रोभाइड गराउनु भएको छ। उहाँ लिडर्सहरूबाट पनि तपाईँले service charge 10% withdrawal charge pay गरेर उहाँहरूसँग तपाईँले विड्रोल गर्ने एउटा सुविधा तपाईँलाई पोइन्ट बिसले मिलाइदिएको छ। PWT, BTC, Ethereum, KRX जस्तो क्रिप्टो करेन्सीको माध्यमबाट पनि तपाईँले पोइन्ट बिसबाट गरेको अर्निङलाई विड्रोल गर्नु पाउनुहुन्छ। र क्रिप्टो विड्रोलको लागि विशेष ध्यान दिने कुरा के छ भन्दाखेरि मिनिमम तपाईँको वालेटमा $100 भएपछि तपाईँले 10% सर्भिस चार्ज दिएर अनलिमिटेड इन्कमलाई क्रिप्टोको माध्यमबाट पनि इन्कम गर्नु विड्रोल गर्नु सक्नुहुन्छ मित्रहरू। र यसरी हामीले पोइन्ट बिसबाट गरेको सिस्टमबाट गरेको एउटा डिजिटल करेन्सीलाई हरेक प्रकारले विड्रोल गर्ने एउटा सुविधा तपाईँलाई पोइन्ट बिसले दिएको छ भन्दै म तपाईँहरूको लागि नेक्स्ट स्लाइडतर्फ गएर थप जानकारीको लागि म तपाईँहरूलाई नेक्स्टतर्फ लान चाहेँ। र जहाँ हामीले एउटा स्लाइडमा हामीले देखिरहेको छौँ दुईटा व्यक्तिलाई, एउटा व्यक्तिको माइन्डमा क्वेसनै क्वेसनले भरिएको माइन्ड बिल्कुल दुखी अवस्थामा आफ्नो लाइफलाई जिरहेको जस्तो हामीले त्यहाँ देख्न सकिन्छ चित्रको माध्यमले। र राइट साइडको एउटा व्यक्तिको हामीले चित्रको माध्यमले पनि बुझ्न सकिन्छ, बत्ती बलिरहेको छ, जिन्दगीमा खुसियाली छ, एक्साइटमेन्टको साथमा यो जीवनलाई उसले व्यतीत गरिरहेको छ। यदि हाम्रो पनि लाइफमा क्वेसनै क्वेसन छ, हाम्रो पनि लाइफ यसरी नै टेन्सनै टेन्सनमा गइरहेको छ, हामीले पनि एउटा अपर्च्युनिटी खोजीमा छौँ, अपर्च्युनिटी हामीलाई मिलेको छैन, जहाँ कि हामीले प्राइभेट जब गर्दा पनि, गभर्मेन्ट जब गर्दा पनि, आफ्नो व्यवसाय गर्दा पनि यदि हामीलाई सन्तुष्टि मिलेको छैन भने, यदि हाम्रो माइन्डमा क्वेसन मार्क मात्रै छ भने लाइफमा working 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 only work no life. यदि हाम्रो जीवनमा कामै काम छ, हामी व्यस्तै मात्रै रहनुपर्छ र गरेको कामदेखि पनि सन्तुष्टिसँग हामीले इन्कम लिनु सकिँदैन। जति इन्कम लिएको छौँ त्यसमा हामी सन्तुष्ट हुन सकिएका छैन। जहाँ हामीले जब गरिरहेको छौँ, प्राइभेट सेक्टरमा होस् या गभर्मेन्ट सेक्टरमा होस्, कुनै पनि जबको आज सिक्युरिटी हुने छैन। कुनै पनि जबमा आजको समयमा सिक्युरिटी तपाईँले पाउन सक्नुहुन्न, देखिन पाइँदैन, किनकि आज प्रोफेसन कम्पिटिसन पनि हामीले धेरै देख्न सकिन्छ। कुनै पनि प्रोफेसनमा गएर पनि हामीले त्यहाँ कतिजना व्यक्तिहरूसँग प्रोफेसन कम्पिटिसन गरेर धेरै मार्केटमा कम्पिटिसनसँग लडेर त्यहाँ हामीले स्ट्रगल गर्ने एउटा अवस्था हामीले देखिरहेको छौँ। नो बिजनेस प्रफिट सिक्युरिटी, यदि आजको समयमा हामीले कुनै बिजनेस गरिरहेको छौँ या फिर कुनै हामीले नयाँ बिजनेस स्टार्ट गर्ने भन्ने सोच राख्दा पनि हामीले देखिरहेको छौँ लकडाउन कोरोना जस्तो महामारीले जहाँ पुरा संसारको इन्डस्ट्रीलाई एउटा इफेक्ट पारिदिएको छ भने त्यहाँ हामीले नयाँ बिजनेस स्टार्ट गर्दा पनि त्यहाँबाट प्रफिटको कुनै सिक्युरिटी हामीले पाउने छैनौँ। म तपाईँलाई भन्न चाहन्न तपाईँले जब नगर्नु, तपाईँले बिजनेस नगर्नु, तपाईँले अन्य कामहरू नगर्नु, म बिल्कुल पनि मेरो भन्नेको यो मतलब होइन। र पनि म तपाईँलाई एउटा जानकारी दिन चाहेको छु कि यस्तो परिस्थितिहरू हामीले आजको समयमा देखिरहेको छौँ र भइ नै रहेको छ, जहाँ हामीले जब गर्दा पनि फुल टाइम हामीले त्यहाँ दिनुपर्ने हुन्छ, फुल टाइम त्यहाँ सेल्फ अटेन्डेन्स भएर आफ्नो जबमा पनि र आफ्नो बिजनेसमा पनि आफै मात्रै गएर त्यहाँ अर्निङ गर्ने एउटा मौका हामीले पाइरहेको छौँ। तर यदि हामीले यति धेरै समस्यामा हामी घिरिरहेको छौँ भने यो समस्याबाट कसरी बाहिर निस्किने, कसरी हामीले एउटा पोइन्ट बिसको एउटा बाटो चुनेर पोइन्ट बिसको बारेमा एउटा पोजिटिभ थिङ्किङ लिएर यदि हामी आगे बढ्यौँ, यदि $40 डोनेसन दिएर हामी आफ्नो जीवनमा एउटा डिसिजन लिन्छौँ पोइन्ट बिसमा काम गर्ने भने कसरी तपाईँहरूको लाइफ चेन्ज यहाँबाट हुन सक्छ भन्ने जानकारी म राइट साइडको व्यक्तिको एउटा एक्साइटेड अवस्थामा जो व्यक्ति उभिरहनु भएको छ उहाँको तर्फबाट म तपाईँलाई जानकारी दिन चाहेँ। जहाँ तपाईँले लाइफमा वान टाइम $40 डोनेसन दिएर पोइन्ट बिस सिस्टम यदि स्टार्ट गर्ने तपाईँले डिसिजन लिनुहुन्छ भने तपाईँहरूको लाइफमा के चेन्जेस आउनेछ भन्दाखेरि नन वर्किङ अटोपुल इन्कम एउटा आशा, एउटा विश्वास तपाईँलाई एउटा प्लेटफर्म तपाईँले पाउनुहुन्छ, जहाँ कि 6.5 अरब रुपियाँको एउटा इन्कम लिने प्लेटफर्म तपाईँले पाउनुहुन्छ। यदि आज लकडाउन कोरोनाको समयमा तपाईँसँग केही जबहरू छैन, तपाईँसँग जब हुँदा पनि त्यहाँबाट तपाईँले सन्तुष्टिसँगको इन्कम तपाईँले लिनु सक्नु भएको छैन भने तपाईँले 24 घन्टामा 1-2 घन्टा 2-3 घन्टाको टाइम म्यानेज गरेर यदि यो सिस्टमको बारेमा व्यक्तिहरूलाई रेफर गर्नुहुन्छ, आफ्नो साथीभाइमा, आफ्नो रिलेसनमा, आफ्नो सखा सम्बन्धीमा यदि सिस्टमको बारेमा रेफर गर्नुहुन्छ भने अन the spot तपाईँले यहाँ इन्कम गर्ने एउटा अपर्च्युनिटी, गोल्डन अपर्च्युनिटी तपाईँलाई यहाँ पोइन्ट बिसले राखिदिएको छ। र यहाँ तपाईँको पोइन्ट बिसको के विशेषता छ भन्दाखेरि कुनै प्रकारको direct selling, network marketing, MLM जस्तो तपाईँले प्रोडक्ट सेलिङ गर्ने यहाँ आवश्यकता छैन। कुनै प्रकारको प्रोडक्टको डेमो देखाएर तपाईँले प्रोडक्ट सेलिङ गरेर यहाँ इन्कम लिने तपाईँलाई मौका छैन। तपाईँले प्रोडक्टको सेल यहाँ गर्नुपर्ने छैन। यो सर्भिस बेस हुनको कारणले सर्भिस तपाईँले प्रोभाइड गर्दाखेरि तपाईँलाई इन्कम दिने यहाँ सुविधा गरिदिएको छ। नो बाइनरी म्याचिङ, तपाईँले इन्कमको लागि लेफ्ट र राइटको कुनै प्रकारको बाइनरी म्याचिङ गर्ने यहाँ आवश्यकता पर्ने छैन। एक व्यक्तिलाई रेफर गर्नुहुन्छ, तुरन्त हिसाबले तपाईँले $15 इन्कम पाउनुहुनेछ। अर्को व्यक्तिलाई रेफर गर्नुहुन्छ, तुरन्त हिसाबले तपाईँले $15 इन्कम पाउनुहुनेछ। कुनै प्रकारको इन्कमको लागि बाइनरी म्याचिङ गर्ने आवश्यकता छैन। No ROI, no coin, no risk, no liabilities.
100% रिस्क फ्री छ भनेर मैले अघि तपाईँलाई एउटा स्लाइडको माध्यमले सम्झाइसकेको थिएँ। यहाँ तपाईँले $40 डोनेसन दिँदाखेरि तपाईँको $40 को मध्ये हामीलाई एक अर्कालाई नै पैसा बाँडिएर यहाँ हेल्पिङ क्राउड फन्डिङको सिस्टमको रूपमा पैसा बाँडिएर कम्पनीले आफूसँग एक रुपियाँ पनि नराखेको हुनुले गर्दाखेरि यो रिस्क फ्री एउटा बिजनेस हुनुले गर्दाखेरि तपाईँहरूले पोइन्ट बिसमा आउने एउटा डिसिजन लिन सक्नुहुन्छ। नो लाइबिलिटिज, यहाँ तपाईँले लाइफमा वान टाइम मात्रै $40 डोनेसन दिने हो, त्यस पछाडि तपाईँले आफ्नो खल्तीबाट कहिल्यै पनि यहाँ फेरि तपाईँले खल्तीबाट निकालेर यहाँ पैसा दिनु पर्ने छैन। त्यही हुँदाखेरि नो लाइबिलिटिजको साथमा तपाईँले यहाँ आएर एउटा ठुलो प्लेटफर्मबाट ठुलो अर्निङ र ठुलो आफ्नो लाइफको थिङ्किङ बिगको साथमा एउटा प्लेटफर्मबाट धेरै अर्निङ यहाँबाट गर्ने एउटा गोल्डन अपर्च्युनिटी तपाईँले पाउनुभएको छ। र तपाईँले यति बेरसम्म मलाई सुनिदिनु भयो, यति टाइम दिएर पेसेन्सफुली तपाईँले मलाई सुनिदिनु भयो, त्यसको लागि म हार्दिक हार्दिक हृदयबाट तपाईँहरूलाई धन्यवाद अदा गर्न चाहन्छु। र यहाँ गएर हाम्रो प्लान प्रेजेन्टेसन सेसन यहाँबाट अन्तिम भइसकेको छ र नेक्स्ट सेसन हाम्रो टेस्टिमनीको सेसन हुनेछ, जहाँ तपाईँले सुन्न पाउनुहुन्छ यहाँ पोइन्ट बिसमा आबद्ध र लिडर्सहरूले कति यहाँबाट इन्कम गरिरहेका छन् र लकडाउन पिरियडको बिचमा भी जहाँ पुरा संसारको इन्डस्ट्रीहरूमा इफेक्ट परेको छ, तर यहाँ पोइन्ट बिसमा काम गर्ने लिडर्सहरूलाई कति पनि इफेक्ट नपरी महिनाको 50,000, 1 लाख, 1.5 लाख, 2 लाख जतिको इन्कम पर मन्थ घर बसी बसी कसरी डिजिटलको माध्यमले एउटा मोबाइलको भरले एउटा ल्यापटपको भरले कसरी इन्कम गरिरहनु भएको छ त्यसको पनि तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। मित्रहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, अझै हाम्रो सेसन अगाडि बढ्नेछ, तपाईँहरूले अझै धेरै पूर्वक सेसनलाई अटेन्ड गरिदिनु होला भन्दै 2 मिनटमा मेरो जानकारी म कसरी यो पोइन्ट बिस क्षेत्रमा आएर आज कसरी यो प्लान प्रेजेन्टेसन गर्नेसम्म मैले मौका पाएको छु त्यसको बारेमा म जानकारी दिन चाहन्छु। मैले तपाईँलाई भने नाम मेरो रबिन तिखत्री, करेन्ट लोकेसन अहिले जयपुर राजस्थानदेखि म तपाईँलाई प्लान प्रेजेन्टेसन गरिरहेको छु र म मिस्टर राजकुमार सर, हाम्रो ग्रेट मेन्टर, हाम्रो ग्रेट लिडर, हाम्रो गुरुजीलाई म धन्यवाद दिन चाहन्छु। आज उहाँले मलाई प्लान प्रेजेन्टेसन गर्ने एउटा सुअवसर उहाँले प्रदान गर्नुभएको छ, उहाँलाई म हृदयबाट धन्यवाद अदा गर्न चाहन्छु। र योभन्दा पहिले म एजुकेसनमा एमकम कम्प्लिट गरिसकेर 8 वर्ष मैले अकाउन्ट क्षेत्रमा काम गरेर, दुई वर्ष मैले टिचिङ लाइनमा काम गरेर, 2 वर्ष मैले ब्याङ्क सेक्टरमा काम गरेर पनि यति धेरै जब गर्दा पनि 12 वर्षको जबको लाइफमा मैले सेलेरीहरू त लिएँ तर सन्तुष्टि कहिले पनि जीवनमा पाउन सकेको थिइनँ। त्यस पछाडि मैले लाइफमा एउटा कन्सेप्ट स्टार्ट गरेँ, नेटवर्क मार्केटिङ भन्ने एउटा डाइरेक्ट सेलिङ भन्ने क्षेत्रमा म आफू आफूलाई आबद्ध गरेर डाइरेक्ट सेलिङ क्षेत्रमा पनि मैले निकै वर्ष अनुभव लिइसकेर त्यहाँ पनि मैले आफ्नो एउटा टिम बनाएर अर्निङहरू लगातार लिँदा लिँदै जहाँ हाम्रो कोरोना लकडाउनको 2020 को जहाँ लकडाउन लाग्यो, कोरोनाले पुरा संसारमा हाहाकार मचायो, त्यति बेला चारैतिरबाट इन्कम बन्द भएको अवस्थामा मेरो ग्रेट लिडर, मेरो डाइनामिक लिडर, मेरो ग्रेट अपलाइन मिस्टर लोकबहादुर सरको माध्यमबाट, मेरो ग्रेट साथी पनि हुनुहुन्छ, मेरो मित्र हुनुहुन्छ, उहाँको माध्यमबाट मैले यो पोइन्ट बिस इन्टरनेसनलको सिस्टमको जानकारी लिने मौका मिल्यो। जसरी आज तपाईँहरूले यो प्यानलमा बसेर यो जानकारी लिँदै हुनुहुन्छ, त्यसरी नै मसँग लगभग 9 जना व्यक्तिहरूले बसेर यो प्लान प्रेजेन्टेसन सेसनको एउटा सेसन हामीले अटेन्ड गरेको थियौँ। मलाई थाहा छैन त्यो 9 जना व्यक्ति कहाँ गए, कसरी गए, तिनीहरूले जोइन गरे, त्यो तिनीहरूले जोइन गरेनन्, त्यो मलाई केही थाहा छैन। तर मैले चाहिँ त्यही दिन यो सिस्टम मेरै लागि रहेछ, यो सिस्टम मैले यसमा सिस्टममा जोइन यदि गरेँ भने जिन्दगीमा आफ्नो सोच बढाएर ठुलो इन्कम गरेर यहाँबाट मैले मौका पाउनेछु भनेर एउटा पोजिटिभ रेस्पोन्स यो सिस्टमलाई दिएर मैले यो सिस्टमलाई जोइन गरेँ, स्टार्ट गरेँ। स्टार्ट गरेर स्टार्टिङमा काम गर्दाखेरि हामीले आफ्नो रिलेसनमा यसको जानकारी दिनुपर्ने हुन्छ, आफ्नो साथीभाइलाई यसको जानकारी दिनुपर्ने हुन्छ, आफ्नो कलिग्सहरूलाई यसको जानकारी दिनुपर्ने हुन्छ। स्टार्टिङ लेभलमा मान्छेहरूलाई जानकारी दिँदाखेरि मान्छेहरूले मजाक उडाउने गर्थे, यस्तो काम के हुन्छ, धेरै पढे लेखेको मान्छे भएर पनि यस्तो के गरेको, यस्तो काम गर्दाखेरि त 2 नम्बरी काम हुन्छ, पुलिसले समातेर लगिदिन्छन्, जेलमा जानुपर्छ, 1-2 दिन कम्पनीले पैसा दिन्छ, त्यस पछाडि कम्पनीले पैसा पनि दिने छैन, तिमीहरूको पैसा सबै लिएर भागिदिनेछ, जस्तो जस्तो कस्तो कस्तो मार्केटमा कुरा सुने। तर बेलुका मिटिङमा आएर बस्दाखेरि मिटिङमा लगातार मान्छेले यहाँ अर्निङ गरेका थिए, लगातार यहाँबाट टिम बनाइराखेका थिए, लगातार यहाँबाट सिस्टमबाट पैसा कमाइरहेका थिए। मैले पनि सोच्थेँ यहाँ काम नहुनु भए त मसँग मात्रै किन नहुनु, सबैसँग नहुनु पर्ने थियो नि त। त्यही सोचको साथमा म लगातार काम अगाडि बढाउँदै गएँ, मान्छेलाई जानकारी दिँदै गएँ, दिँदै गएँ, दिँदा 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 आज म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। आज 11 कन्ट्रीमा मैले काम गर्दा गर्दै 400 प्लसको टिम बनाउनु यहाँ सफल भइसकेको छु। त्यसको लागि म क्रेडिट दिन चाहन्छु मेरो ग्रेट टिमहरूलाई, मेरो ग्रेट लिडरहरूलाई। म त्यसको सफलताको मेरो जो पनि आज मैले थर्ड लेभल पोइन्ट बिसमा अचिभ गर्नु सकेको छु, त्यसको लागि म क्रेडिट दिन चाहन्छु मेरो ग्रेट अपलाइनहरूलाई, मेरो यो सिस्टमलाई, सिस्टम मेकर सोफिया अवार्डजीलाई, उहाँले यस्तो सिस्टम हाम्रो माझमा राखिदिनु भयो, बनाइदिनु भयो, जनरेट गरिदिनु भयो, जसको माध्यमले आज हाम्रो सोचमा परिवर्तन भयो, हाम्रो एउटा एक्साइटमेन्ट लेभलमा एउटा परिवर्तन भयो र लाइफमा केही गर्नु सकिन्छ भन्ने एउटा सोचको साथमा यो सिस्टमलाई लगातार तपाईँहरूको माझमा रहेर मैले यो सिस्टमलाई लगातार अगाडि बढाइआएको छु। र नेक्स्ट टार्गेट मेरो ब्लू नाइल लेभलको छ। त्यस पछाडि इटर्निटीदेखि लिएर कोहिनूरसम्मको यात्रा मेरो टिमको साथमा म सफलतापूर्वक कम्प्लिट गर्नेछु भन्दै म यहाँबाट बिदा तपाईँहरूबाट हुन चाहन्छु, किनकि समय कम छ र अनेक लिडर्सहरू हाम्रो माझमा सक्सेसफुल लिडर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले सुन्नु पाउनुहुन्छ भन्दै म मेरो माइक यहीँ ह्यान्डओभर गर्न चाहेँ हाम्रो ग्रेट गुरुजी मिस्टर राजकुमार सरलाई। सर धन्यवाद, thank you, thank you so much sir.
Wow, yes, हाम्रो रविन त्रिखत्रीजीलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ र यहाँसम्म बताउनु भयो मित्रहरू, सम्पूर्ण मित्रहरूलाई सायद।